र एउटा पुलिस प्रशासनमा एउटा डिएसपी जस्तो ओहदामा बसेको मान्छे, ट्रेनिङ प्राप्त मान्छेले तेरो अन्तिम इच्छा के हो भनेर सोध्नु यो कहाँको जायज हो? उहाँले ट्रेनिङ गतिलो तरिकाले लिनु भएन कि कुन तरिकाले डिएसपी हुनुभयो? किन उहाँलाई त्यो पाठ सिकाइएन कि कस्तो अवस्थामा के बोल्नुपर्छ भनेर? यो वर्ड त मृत्युदण्ड दिनु अगाडि तेरो अन्तिम इच्छा के छ, कोहीसँग भेट्न मन छ भनेर सोध्ने कुरा उहाँलाई त्यसरी सोधेको कि उहाँहरूलाई रविलाई मार्नै लान लाग्यो हो र? भए भरको यिनीहरूको भण्डाफोर गर्छु, म चितवनमा गएर मात्रै बोल्छु भनेपछि यिनीहरू कामे डराए। त्यसपछि अब हाम्रो केही हुनेवाला छैन, अब हामी सिद्धिन्छौँ भनेर डरले रातारात न्यायालय, मैले एउटा कुरा नबुझेको, न्यायालय त 10 बजीदेखि 5 बजीसम्म खुल्थ्यो, तर 7, 7:30 बजीसम्म न्यायालय पनि खुल्दो रहेछ। रविको लागि मात्रै स्पेसल खुलेको हो कि हामी सर्वसाधारणको लागि पनि खुलेको हो, यो कुरा चाहिँ मैले बुझ्न सकिनँ। यो कहाँको न्याय? रवि के डाँका हो, चोर हो, फटा हो र भाग्छ ऊ? भाग्ने भएदेखि उसले लाइभ फेरि फेसबुक लाइभमा आएर अब म समर्पण गर्दैछु भन्दा भन्दै जबरजस्ती मेरो औषधि प्याक गर्छु, मेरो लुगाहरू हाल्नुपर्छ, मेरो किताबका उहरू हाल्नु छ, मैले दुई चारजनासँग कुरा गर्नुपर्छ, किनभने चेकमै सिग्नेचर गर्नुपर्ने स्थिति पनि आउँछ। एउटा सभापति जस्तो भइसकेको मान्छे त्यति भन्दा अर्काले गरिदिन्छन् भनेर उहाँहरूले त्यस्ता त्यस्ता निच शब्द बोल्नु कहाँको अधिकार हो? किन हाम्रो देशमा मानव अधिकार छैन? कानुन रविलाई मात्रै लाग्ने कि अरूलाई पनि कानुन लाग्छ?
मानव अधिकार
ती रविलाई केही भयो भने हामी नेपाली जनताले छोड्छौँ? सोध्न पाइन्छ, उ गर्नु पाइन्छ, लगेर थुन्न पाउँछ, किनभने सोधपुछ, किनभने उहाँलाई मुद्दा लागिरहेछ, मुद्दाको आधारमा लगेर थुन्न पाइन्छ।
पाइन्छ,
तर कुन हिसाबले लगेर थुन्ने? राति 7:30 बजे अदालत, उच्च अदालतबाट आदेश आउँछ, आदेश आएको 10 मिनटमा सयौँ पुलिस गएर के अरे घर सुतिरहेको ठाउँमा घेरा हुन्छ।
घेराउ गर्छन्।
त्यसैले गर्दा रविलाई फसाउनु खोजिएको छ। हामी आम जनताले चाहिँ वाच गरिरहेछौँ नि हामी, किनभने हामी त सत्यको पक्ष बोल्ने हो, चाहे जोसुकै नेता हुन्, हामीलाई हाम्रो होइन, रविको पनि हाम्रो होइन। हामीले राम्रोको लागि, हामीलाई सरकारमा राम्रो व्यक्ति।
प्रखर वक्ता, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र युवा व्यवसायी पनि हुनुहुन्छ र उद्यमशील एउटा सहकारी सञ्चालन गरिरहनुभएका प्रखर वक्ता बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई रवि लामिछानेको भाउजू पनि हुनुहुन्छ।
हजुर
रवि लामिछानेको विषयमा तपाईँ प्रखर बोलेर आइरहनु भएको पनि छ।
हजुर
बालेनको विषयमा, हर्क साम्पाङको विषयमा, गोपी हमालको विषयमा तपाईँ प्रखर वक्ता, सरकारसँग जुझ्ने तरिकाले बोलिरहनु भएको छ। अहिले रवि लामिछानेको केसलाई हेर्दाखेरि म्याम एकदम सामाजिक सञ्जाल तरङ्ग अवस्थामा पुगेको छ।
हजुर
सडकमा आवाज फैलिरहेको अवस्था छ। सडकमा शिक्षकहरू आन्दोलन भइरहेको छ। तिनकुनेको घटना हेर्दा राजावादीहरू सडकमा आइरहेका छन्, कुलमानका व्यक्तिहरू सडकमा आइरहेका छन्। अहिलेको सरकार विरुद्ध लागिरहेको अवस्था छ। र केही दिन अगाडि तपाईँ पनि ती हुनुहुन्थ्यो, रवि लामिछानेलाई एउटा गुन्डा शैलीमा अहिलेका डिएसपीको मातहतमा रहेका व्यक्तिले तेरो सभापतिको अन्तिम इच्छा के छ, अब सोध सोध भनेर एउटा सामाजिक सञ्जाल तरङ्ग भइरहेको छ।
हजुर हजुर।
यो खास यो राजनीतिकमा यो के तरङ्ग मचिरहेको हो? रवि लामिछानेलाई किन खेदिरहेको अवस्था छ अहिले, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
रवि लामिछाने देशका युवा हुन्।
हजुर,
उनले अब अस्ति चितवन 23 गतेको, चितवन 23 गते म भए भरको यिनीहरूको भण्डाफोर गर्छु, म चितवनमा गएर मात्रै बोल्छु भनेपछि यिनीहरू कामे डराए। त्यसपछि अब हाम्रो केही हुनेवाला छैन, अब हामी सिद्धिन्छौँ भनेर डरले रातारात न्यायालय, मैले एउटा कुरा नबुझेको, न्यायालय त 10 बजीदेखि 5 बजीसम्म खुल्थ्यो, तर 7, 7:30 बजीसम्म न्यायालय पनि खुल्दो रहेछ। रविको लागि मात्रै स्पेसल खुलेको हो कि हामी सर्वसाधारणको लागि पनि खुलेको हो, यो कुरा चाहिँ मैले बुझ्न सकिनँ। र एउटा पुलिस प्रशासनमा एउटा डिएसपी जस्तो ओहदामा बसेको मान्छे, ट्रेनिङ प्राप्त मान्छेले तेरो अन्तिम इच्छा के हो भनेर सोध्नु यो कहाँको जायज हो? उहाँले ट्रेनिङ गतिलो तरिकाले लिनु भएन कि कुन तरिकाले डिएसपी हुनुभयो? किन उहाँलाई त्यो पाठ सिकाइएन कि कस्तो अवस्थामा के बोल्नुपर्छ भनेर? यो वर्ड त मृत्युदण्ड दिनु अगाडि तेरो अन्तिम इच्छा के छ, कोहीसँग भेट्न मन छ भनेर सोध्ने कुरा उहाँलाई त्यसरी सोधेको कि उहाँहरूलाई रविलाई मार्नै लान लाग्यो हो र?
तर सामाजिक सञ्जालमा त रविलाई त इन्काउन्टर गर्नको निम्ति लिएर जाँदैछ, चरीडन जस्तो घैँटेडनहरू जस्तो बनाउनको निम्ति खोजिरहेको अवस्था छ भनिरहेको छ, फाँसी दिन लागेको जस्तो तरिकाले गरिएको छ।
नेपाली जनताले छोड्छन् होला र?
यो सरकारले के गर्न खोजेको हो भनी भनिरहेका छन् त म्याम यसलाई।
अब र त्यत्तिकै हामी नेपाली जनताले छोड्छौँ होला र? यदि रविलाई केही भयो भने हामी नेपाली जनताले छोड्छौँ?
सोध्न पाइन्छ, उ गर्नु पाइन्छ, लगेर थुन्न पाउँछ, किनभने सोधपुछ, किनभने उहाँलाई मुद्दा लागिरहेछ, मुद्दाको आधारमा लगेर थुन्न पाइन्छ।
पाइन्छ,
तर कुन हिसाबले लगेर थुन्ने? राति 7:30 बजे अदालत, उक्त अदालतबाट आदेश आउँछ, आदेश आएको 10 मिनटमा सयौँ पुलिस गएर कार्य के अरे घर सुतिरहेको ठाउँमा घेरा हुन्छ।
घेराउ गर्छन्।
यो कहाँको न्याय? रवि के डाँका हो, चोर हो, फटा हो र भाग्छ ऊ। भाग्ने भएदेखि उसले लाइभ फेरि फेसबुक लाइभमा आएर अब म समर्पण गर्दैछु भन्दा भन्दै जबरजस्ती मेरो औषधि प्याक गर्छु, मेरो लुगाहरू हाल्नुपर्छ, मेरो किताबका उहरू हाल्नु छ, मैले दुई चारजनासँग कुरा गर्नुपर्छ, किनभने चेकमै सिग्नेचर गर्नुपर्ने स्थिति पनि आउँछ। एउटा सभापति जस्तो भइसकेको मान्छे त्यति भन्दा अर्काले गरिदिन्छन् भनेर उहाँहरूले त्यस्ता त्यस्ता नीच शब्द बोल्नु कहाँको अधिकार हो? किन हाम्रो देशमा मानव अधिकार छैन? कानुन रविलाई मात्रै लाग्ने कि अरूलाई पनि कानुन लाग्छ?
मानव अधिकार त यो बेला चुप बसिरहेको अवस्था छ नि त, मानव अधिकार छुटिरहेको छ।
म छक्क परी मानव अधिकारको खोल ओढेर बस्नुभएको तपाईँहरू मानव अधिकार कर्मी नै हुनुहुन्छ भनेदेखि मानव अधिकार हनन हुँदा तपाईँहरू के हेरेर बस्नु भएको छ? यो यहाँ हाम्रो नेपालको मानव अधिकार कर्मीले नगरे हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि गएर अब ढोका ढकढक्याउने बेला आयो। किन रवि मात्रै डाँका हो, फटा हो, चोर हो? ल सहकारी ठग्या रविले मात्रै हो। यदि ठगेको रहेछ भने सहकारी, म त अहिले पनि भन्दैछु सरकारलाई, अहिले पनि रविले ठगेको पैसा उहाँहरूले जुन आक्षेप लाउनु भएको छ त्यो पैसा सरकारले सहकारी पीडितलाई वितरण गरिदियोस्, रविलाई 10 वर्ष जेल हाल। किनभने नेपाली जनताले ठग्न कसैले पनि पाइँदैन, चाहे रवि होस् चाहे छवि होस्, कसैले पनि ठग्न पाइँदैन। तर नेपाली जनताले पैसा पाउनु छैन, रविलाई दुःख दिने नियतले हामी सकिन्छौँ भनेर यो बवन्डर मचाएको हो। यसको विरोध चाहिँ हामी आवाज उठाउँछौँ, किनभने युवा शक्ति जागिसकेका छौँ। होसियार हुनुहोस् अब तपाईँ।
तर यहाँनिर हेरिरहँदाखेरि एउटा सिनारियो हेर्दाखेरि रवि लामिछानेलाई लगभग 6 महिनादेखि एउटा घेरिरहेको अवस्था छ, सरकारले घेरिरहेको अवस्था छ।
हजुर हजुर
अब कहिले अब उसलाई थुन्नको निम्ति गरिरहेको छ, कहिले छोड्नको निम्ति गरिरहेको छ, कहिले गुन्डा शैलीमा गएको छ, कहिले प्रहरी गोली गट्ठासहित पुगेको छ। एउटा गृहमन्त्री जस्तो व्यक्ति ओहदामा एउटा पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, एउटा पार्टीको चौथो पार्टीको सभापतिमा रहेका व्यक्तिलाई एउटा 3 बजे नै त्यहाँनिर चाहिँ प्रहरी परिचालन गरिएको छ भनेको छ होइन। र रातको लगभग 9:30 बजीतिर उहाँले फेसबुक लाइभबाट आउनुभएको छ कि म सम्मानित अदालतलाई अहिले पनि म सम्मान गर्छु, म चाहिँ प्रहरीलाई चाहिँ म दिँदैछु भनिरहेको बेलामा पनि यसरी एउटा प्रहरी प्रशासनदेखि लिएर एउटा गृह मन्त्रालयदेखि लिएर हरेक कुराको सेटिङमा चाहिँ किन यस्तो भइरहेको छ सर?
हजुर हजुर हजुर। यो सबै प्रतिशोध साटेको जस्तो लाग्यो। रविले भण्डाफोर गरिदिन्छ, आफू सकिन्छ। उहाँहरूलाई डर भयो, काम्नुभयो, तर्सिनु भयो, त्यही भएर उहाँहरूले यस्ता प्रपण्डर मचाएर, यस्तो बवन्डर मचाएर नेपाली जनतालाई एकदम आकन्तिक बनाउनु भयो। अब हामी के गर्ने? हामी बोल्न पनि नपाउने, लोकतन्त्र गणतन्त्र भन्छौँ, यो त अहिलेको तन्त्र नि लोकतन्त्र गणतन्त्र भन्दा पनि गए गुज्रेको गाँडतन्त्र भयो हाम्रो लागि। जसरी हामीले रगतको खोला बगाएर लोकतन्त्र गणतन्त्र भनेर मरी मेटेर लिएर आउँ, तर आज आएर हामीलाई यो गलाको गाँड भयो, नओखल्नु ननिल्नु भयो।
हजुर,
त्यसैले गर्दा अब विकल्प खोज्न थाले भनेर अब हामी सिद्धिन्छौँ भनेर डर भएर रविलाई रातारात थुनियो।
यो रात रात थुन्नुपर्ने आवश्यकता थियो र रविलाई, एउटा सभापति जस्तो व्यक्ति
रविले भण्डाफोर गरिदिन लाग्यो नि त। रविले 23 गतेको जुन निलो क्रान्ति भनेर चितवनबाट निलो क्रान्तिको आह्वान गर्यो, म जे भन्नु छ म मेरो चितवनमा गएर भन्छु भनेर भनेपछि डरायो, चितवनमा गएर सबै भण्डाफोर गरिन्छ, भएभरका चितवनवासी काठमाडौँ आउँछन् र हाम्रो धोती न टोपी हुन्छ भनेर डरायो सरकार।
सरकार किन डराउन पर्यो रविसँग? रवि के हो र त्यस्तो डराउन पर्ने अवस्था सिर्जना भइरहेको छ?
गल्ती गरेपछि त डर लागिहाल्छ नि, जसले गल्ती गरेको छैन त्यसलाई डरै छैन। रविलाई डर भयो त उसले खुल्लै यहाँ आत्मसमर्पण गरेर गयो, उसले गल्ती गरेको छैन, उसलाई डर भएन। जब गल्ती गर्छन्, गल्ती गरेपछि नि समाउँछ कि उता पक्रिन्छ कि यता लर थुन्छ कि भन्ने सबैलाई डर भयो, किनभने जनताले बुझिसकेका छन्। अब कतिन्जेल छोप्नुहुन्छ, ल छोप्नुहोस्, अझ पनि छोप्नुहोस्, अझ पनि उहाँहरूलाई म खबरदारी गर्छु, अझ पनि सुध्रिनुहोस्, अझ पनि केही बिग्रिएको छैन। रविको छानबिन गर्नुहोस्, छानबिन गर्न पाइन्छ, किनभने मुद्दा लागेको व्यक्तिको छानबिन गर्नै पर्छ। छानबिन निष्पक्ष तरिकाले गर्नुहोस्, कानुनभन्दा माथि कोही छैन। यदि प्रमाणित गरेर सहकारी पीडितले पैसा पाउँछ भने रविलाई 10 वर्ष जेल हाल्नुहोस्। तर छानबिन गर्दा केही नभेट्टाउने अनि रविलाई हल्लाउने मात्रै भयो भने अब जनताले फेरि छोड्दैन। यो कुरा पनि तपाईँहरूले बुझ्नु।
जस्तै अब यहाँनिरको अहिलेको ऊ हेर्दाखेरि सामाजिक सञ्जालमा के आइरहेको छ भने प्रहरी प्रशासनबाट गएका व्यक्तिहरू विदाउट एरेस्ट वारेन्ट गएका छन् होइन, त कसको कसको त्यो नियत के खराब भएर गए होइन, कसले के गरियो भन्ने पनि भनिरहेका छन्।
हजुर, मलाई त हाँस। हजुर
एउटा वारेन्ट रवि लामिछानेले भन्नुभयो तपाईँ एउटा फुलीको निम्ति चाहिँ तपाईँ एउटा फुली बढ्छ भनेर तपाईँहरू आउनु भएको होला, तपाईँले मार्नुहुन्छ भने मार्नुहोस्, कसैको आदेश छ भने मलाई मार्नुहोस् भनेर पनि उहाँले सामाजिक सञ्जालको भिडियोमै अहिले प्रशस्त भेट्न सकिन्छ, मार्नु छ भने मार्नुहोस् भनेर पनि भन्नुभयो।
हजुर हजुर
र तपाईँले जनताको निम्ति चाहिँ सोच्नुहोस्, तपाईँको फुलीको निम्ति सोच्ने होइन भनेर पनि उहाँले भन्नुभयो।
हजुर।
यसको रहस्य के होला म्याम? एउटा
होइन, नेपाली जनतालाई माया गर्ने व्यक्तिले बोल्ने तरिका नै यही हो। उहाँले फुलीको लागि प्रमोसन हुन्छ भन्ने भयो, तर रविजीले देशको लागि सोच्नुपर्छ भनेर उहाँलाई खबरदारी गर्नुभयो।
जनताको निम्ति भन्नुभयो, उहाँलाई
र अर्को कुरा, जब पक्राउ पुर्जी नै नलिकन अर्काको घरमा छिर्न पाइन्छ, यो कहाँको कानुन?
अधिकार छैन त्यो त, चाहे त्यो प्रधानमन्त्री होस् चाहे प्रहरी प्रशासन होस् जोसुकै होस्।
अधिकार कसैलाई पनि छैन, जोसुकै होस् कानुन बराबर। यदि कानुन छ भनेदेखि पक्राउ पुर्जी बिना अर्काको घरमा गएर सुतिरहेको बेडरुममा जाने अधिकार कसले दियो? जे गर्न पाइन्छ उहाँहरूको हातमा शासन छ भनेर यो गलत हो। त्यसैले नेपाली जनताले तपाईँहरूलाई वाच गरिरहेछन्, होस गर्नुहोस्।
पछि यिनीहरू किन कहिले सक्रिय होला? जस्तै अब एउटा केस आइरहेको छ रवि लामिछानेलाई, जब त्यो जुन केस लगाइयो, केस पहिलेदेखि नै भइरहेको थियो सहकारीमा, यही सरकारले सहकारीमा उसको केही अपचलन गरेको छैन भने होइन, एउटा छानबिन कमिटीले पनि अब रवि लामिछानेको केही पनि दोष छैन भने, तर जब प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभयो हामीलाई त भित्रभित्र सिद्ध्याउन खोजिसकेका रहेछन्, प्रचण्ड र रविले हामीलाई भित्र सिद्ध्याउन खोजिसकेका रहेछन्, त्यही कारणले गर्दा हामी रातारात यो हामीले यो पार्टी नै परिवर्तन गऱ्यौँ, यो सत्ता नै ढाल्यौँ भनेर उहाँले आफूले स्वीकार्नु भएको छ भने रवि लामिछानेसँग प्रचण्डसँग डराउन पर्ने किन होला यो काङ्ग्रेस र एमालेलाई?
हजुर, उहाँहरूको कालो करतुत बाहिर आउँछ भन्ने डर पनि भयो होला उहाँहरूलाई। आफूले गल्ती गर्नुभएको छ, गल्ती गरेपछि सजायको भागीदार जनताले छोड्दैनन् भन्ने डर पनि भयो होला। मैले त बारम्बार उहाँहरूलाई भनेको छु, सुध्रिनुहोस्, अझै पनि केही बिग्रिएको छैन, 84 आउँदैछ, 84मा त तपाईँहरूको केही हुनेवाला छैन। अझै पनि तपाईँहरूले नि यही पारा जाने हो भने नि तपाईँहरूको धेरै दिन छैन यो सरकार, छैन, टिक्नै सक्दैन।
भनेपछि यो सरकारको धेरै दिन छैन म्याम, टिक्न सक्दैन यो सरकार।
किनभने नेपाली जनताभन्दा ठुलो हो, नेपाली जनता भने भगवान् हो, नेपाली जनता संयमित भएको हो। नेपाली जनता नि आक्रमण बन्नु पर्यो भने नि गोर्खालीका छोराछोरी हो नि त, हामी त संयमित भएको हो।
हजुर,
तर अन्तर्राष्ट्रिय स्तरबाट पनि वाच गरिरहेछन्। एउटा गृहमन्त्री दुई दुईचोटि भइसकेको मान्छेको लाई त्यस्तो व्यवहार गर्दा अन्तर्राष्ट्रिय स्तरले के भनेर वाच गरेर होला?
तर मान्छेले एउटा आइरहेको छ नि त म्याम, एउटा गृहमन्त्री जस्तो व्यक्ति, एउटा सभापति, चौथो पार्टीको 21 सिटे एउटा सभापति जस्तो व्यक्तिलाई गरिने व्यवहार त यस्तो छ भने आम सर्वसाधारणलाई यिनीहरूले कस्तो व्यवहार गर्ला भन्ने छ नि।
अब हामी त कति डर हेर्नु, हिँड्न पनि डर हुने भयो र बोल्न पनि डर लाग्ने भयो अब, किनभने बोलेकै आधारमा लगेर सामाजिक अभियन्ताहरूलाई कतिसम्म सबैलाई हालिसकेको छ भनेपछि अब बोल्नै नपाउने, हामी हिँड्न नै नपाउने, कसैको लागि आवाज खालि उहाँहरूलाई जिन्दाबाद जिन्दाबाद भन्नु पनि हामी पार्टीगत जानु पनि यो कदापि नेपाली जनताले चाहँदैनन् र गर्दैनन् पनि। त्यसैले गर्दा होसियार हुनुहोस्।
तर हिजो मात्रै के आइरहेको छ भने सामाजिक सञ्जालमा के आयो भने रवि लामिछाने र सन्दीप लामिछानेको केस र मिसिल एउटै भयो। यतापट्टि सन्दीप लामिछानेको जुन मिसिल छ त्यो मिसिललाई चाहिँ कपी पेस्ट गरेका अहिलेका जुन सन्दीप लामिछानेलाई छोड्ने न्यायाधीश एउटा हुनुहुन्छ अरे, त्यसभित्र पनि त्यो न्यायाधीशले चाहिँ कपी पेस्ट गरिएको छ भनेर आइरहेको छ नि सामाजिक सञ्जालमा।
मैले नि हेरेँ। हजुर,
यसलाई कसरी निहाल्नु भएको छ?
मैले पनि हेरेँ सामाजिक सञ्जालबाटै 7 पेज चाहिँ जस्तो सन्दीप लामिछानेको विषयलाई थियो त्यही कपी पेस्ट रवि लामिछानेलाई गरेको छ भने उहाँहरूले लेख्न सुद्धा भ्याउनु भएको छैन र पक्राउ पुर्जी उहाँहरूले घरमा गएर गर्नु भएको छ भनेपछि यहाँ त दालमा कुछ काला छ भन्ने त हामी आँखै नदेख्ने अन्धोले पनि पत्ता लगाउने कुरा भइसकेको छ। त्यसैले गर्दा रविलाई फसाउनु खोजिएको छ। हामी आम जनताले चाहिँ वाच गरिरहेछौँ नि हामी, किनभने हामी त सत्यको पक्ष बोल्ने हो, चाहे जोसुकै नेता हुन्, हामीलाई हाम्रो होइन, रविको पनि हाम्रो होइन। हामीले राम्रोको लागि, हामीलाई सरकारमा राम्रो व्यक्ति, देश बचाउने व्यक्ति चाहियो। हाम्रो आह्वान यही हो, देश बच्नु पर्यो। हामी कराउने बारम्बार बारम्बार सजगदारी गराउने, किनभने देश डुब्न लाग्यो भनेर कराउन थालेका हौँ।
तर अहिलेको सरकारसँग किन यति मान्छेहरू रुष्ट भइरहेका छन् होइन? त तपाईँले अघि हेर्नुभयो, अहिले पनि त्यो तपाईँको कुलमान घिसिङको लागि जनताहरू त्यत्तिकै सडकमा उत्रिरहेका छन्। शिक्षक आन्दोलन, एउटा शिक्षा नेपाललाई एउटा शिक्षा दिने शिक्षक नै एउटा के भइरहेको छन्, आन्दोलनमा उत्रिरहेको छ, सडकमा उत्रिरहेको छ होइन।
हजुर
त्यसपछि आएर रवि लामिछानेकै कुरालाई हेर्नु भने चौथो पार्टीका रवि लामिछानेका जति पनि व्यक्तिहरू छन् सडकमा उत्रिरहेका छन्। अब बालेन शाहलाई पनि एम्बुलेन्समा 7 करोड अब अपचलन गर्यो भनेर अख्तियारमा मुद्दा रहिरहेको अवस्था छ। अब हर्क साम्पाङ मात्रै हिजो काठमाडौँ भित्रिनु भएको छ, फेरि जनताको मागको निम्ति पानीको निम्ति उहाँले कोकाहाटुको पानी पनि ल्याउनु भएको छ, फेरि उहाँ फेरि आज सिंहदरबार छिर्नु भएको छ, उहाँहरूले न्याय पाउनु भएको छैन भनेको छ।
हजुर
गोपी अम्मालाई त्यस्तै खेदिरहेको अवस्था छ।
हजुर।
यो नयाँ नयाँ व्यक्तिहरूलाई, स्वतन्त्र व्यक्तिहरूलाई खेदिनु र अहिलेको सामाजिक सञ्जाल तातिनु, सडकहरू तात्नु, यो कसरी निहाल्नु भएको छ तपाईँले?
अब नयाँ व्यक्ति राम्रो र देशको लागि गर्न आए, आफूले सधैँ लुटिरहेको, अब लुट्न नपाइने भयो। अब हामीले लुटेको सम्पत्ति पनि सरकारीकरण हुन्छ, नेपाली जनताले छोड्दैन, यी युवाले छोड्दैनन् भनेर उहाँहरू डराउनु भएर कुलमान जस्ता राम्रो व्यक्तिलाई, किनभने त्यहाँ जति कमाइ हुन्थ्यो त्यो कमाइको एउटा कुलमानजीले हिनामिना नगरेपछि त त्यो बाटो पनि वञ्चित भइयो। त्यसपछि आएर नगरपालिकामा, महानगरपालिकामा देख्नुभयो होला, ढोका फुटाएर बाँदर शैलीमा गएर ढोका फुटाउने कहाँको कसले अधिकार दियो उहाँहरूलाई? नेपाली जनताको रगत पसिनाबाट बनाउने महानगरपालिका ट्याक्स उठाएर त्यहाँ गएर एउटा मुद्दा परेको व्यक्तिलाई लगेर त्यहाँ राखिने, यो देख्दा त अचम्म र उदेक लाग्यो। बालेनजीलाई मुद्दा लागेको छ, ठिक छ, प्रमाणित गर्नुहोस्, कसैले पनि नेपालीको पैसा खान पाइँदैन, मुद्दा पुष्टि गरेर देखाउनुहोस्, त्यसपछि कुरा हुन्छ।
तर सडक त तातिरहेको अवस्था छ नि त अहिले, हेर्नु कुलमानको तातिरहेको छ, हर्क साम्पाङको तातिरहेको छ, रवि लामिछानेको सडक त्यति तातिरहेको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि खुलेआम तातिरहेका छन्, राजा पार्टीहरू हेर्नुहोस् भोलि आन्दोलन चर्किँदै चर्किँदै गइरहेको छ।
आन्दोलन छ। हजुर
यसमा राजसभाले पनि साथ देलान् कि, हर्क साम्पाङले साथ देलान् कि, बालेनले पनि साथ देलान् भनिरहेको अवस्था छ।
हजुर।
यो व्यवस्था चाहिँ परिवर्तन गर्नुपर्छ भनेर लागिरहेका छ नि अहिले त।
हामीलाई राजा चाहिएकै होइन, सबभन्दा कुरा चाहिँ हामीलाई, किनभने यी छोटे राजा 2-4 हजार पाल्नु सट्टा बरु एउटैले खाओस् भन्ने हामी नेपाली जनताले चाहेको।
हजुर हजुर,
र हामीलाई राजा ज्ञानेन्द्र फाल्न हामीले नै आन्दोलन गरे होइन र अहिले त्यही एकदम अहिले आएर ज्ञानेन्द्र चाहिएकै होइन हामीलाई।
यही जनताले आन्दोलन गर्नुभएको।
हामीलाई देशमा जसले राम्रो गर्छ त्यो मान्छे चाहिएको, राजा हामी त्यसलाई बनाउन चाहिएको। तर यहाँ त राज संस्थाको नाममा पनि ठगी गरेका छन्, यसलाई मिसयुज गरेर राजावादीलाई दोष लगाइरहेका छन्।
हजुर
राजावादीले भाटभटेनी लुट्न गएको हो। यस्ता यस्ता अफवाह। मैले अर्को कुरा, एउटा कुरा चाहिँ सुरेश जुन किर्तिपुरको एकजना सुरेश जुन मृत्यु भयो अस्ति तिनकुनेमा जुन आन्दोलनको क्रममा, उहाँको चाहिँ छानबिन आयोग गर्नु पर्दैन?
हजुर,
किन गोली ठोकियो उसलाई? एउटा बेलुन पड्काएर पोखरामा बेलुन पड्केको भरमा छानबिन आयोग हुने, उहाँलाई अलिकति घाउचोट लाग्दा हाम्रो नेपालीको छोरा दिन दहाडै मर्दा चाहिँ छानबिन आयोग गठन गर्न नहुने किन? यो सरकारले यसको पनि उ गर्नै पर्छ, जवाफ दिनै पर्छ, किनभने हाम्रो छोराछोरी नि यिनीहरूले मार्न पाउँछ, अधिकार कसले दियो यिनीहरूलाई गोली हान्ने?
तर सरकारले त हेर्नु न, सरकार हेर्नु न म्याम, अहिलेको समय कस्तो छ भने सरकारले छानबिन कस्तो व्यक्तिलाई गरेका छन्, जस्तो रवि लामिछानेलाई सरकारले छानबिन आयोगको खडा गरियो होइन, त्यसपछि आएर बेलुन पड्किने, त्यो बेलुन हावा भर्ने त्यसलाई छानबिन गरियो।
हजुर गरियो,
तर यहाँ पत्रकार मर्दा छानबिन गरिँदैन, रवि लामिछाने गर्दा चाहिँ छानबिन गरिन्छ। यो किन सरकार चाहिँ यो नयाँ व्यक्ति, राम्रो व्यक्तिहरूलाई चाहिँ छानबिनमा मात्रै हुमलिरहेको छ?
किनभने रुमाल लिएर यहाँ नि आफू दुधमाथिको चोखो बन्न खोज्नु भयो होला, यो गलत हो। हामी तपाईँहरूको के कस्तो करतुत भन्ने हामीले थाहा पाइसकेका छौँ। अब नेपाली जनतालाई झुक्क्याउने कोसिस नगर्नुहोस्, नेपाली जनता झुक्किनेवाला छैनन्। अब होसियार हुनुहोस्। अब नेपाली जनता नि आक्रमण हुन परे पनि अगाडि बढिसकेका छन्, त्यसैले गर्दा होस गर्नुहोस्। अब
तर अब एउटा कुरालाई फेरि पनि अलिकति म अलिकति त्यो छुटेको छ, त्यसलाई म भन्न चाहन्छु।
हजुर
जसरी रवि लामिछानेलाई राति त्यहाँनिर उजुरी जुन फैसला आयो तुलसीपुरबाट चाहिँ रविलाई हिरासतमा राखेर पूर्वपक्षको लागि चाहिँ हिरासतमा राखेर उहाँलाई पक्राउ गर्नको निम्ति आयो।
हजुर
आइसकेपछि त्यहाँनिर के भने जब पक्राउ पुर्जी आउनुपर्ने हो, प्रहरी पक्राउ पुर्जी त्यो नआउँदै प्रहरी पहिले पुगिसकेको थियो घरमा, बुट बजारेर मेसिन गनसहित अब त्यहाँनिर पुरै लाठीसहित अब जम्मो टोली नै गएको अवस्था थियो।
पुग्यो। हजुर
त्यहाँ हामी रिपोर्टिङ गरिरहेको थियो, त्यहाँ पत्रकारहरूमाथि पनि रोकिरहेको अवस्था थियो होइन।
हजुर हजुर
एउटा जनतालाई सूचना प्रसारण गर्नको निम्ति पत्रकारलाई सूचना यिनीहरूले सरकारले दिएको अवस्था छ, त्यहाँ प्रहरीले पनि पत्रकारलाई रोकिएको अवस्था छ भने त्यहाँनिर जुन उजुरी लेख्न गएका व्यक्तिहरू चाहिँ मापसी गरेर गएका थिए भनेर पनि आइरहेका छ।
हजुर
केही वकिलहरूले, रविकै वकिलहरूले पनि बोलिरहेका छन्।
हजुर।
यो मापसे गरेर गएको व्यक्ति सरकारलाई छानबिन चाहिँ यिनीहरूलाई चाहिँ किन गरिँदैन म्याम? यो
अब यहाँ आफ्नै हातमा डाडु पन्यो भएपछि छानबिन कसले गर्ने?
आफ्नो हातमा दाढी पऱ्यो भने जे पनि गर्न मिल्छ?
अब मिलेन त। राति
सरकार आफ्नो हातमा छ भने जे पनि गर्नु पर्यो, सर्वसाधारण गोली ठोक्न पनि पाइयो त यहाँ।
जे पनि गरेको छैन अहिलेसम्म। के गरे त? दिनदाडै हाम्रो नेपालीको छोराछोरीलाई गोली हानी हानी मारेको छ, एउटा पत्रकार जलिरहेछ उद्धार गर्न सकेका छैन, एउटा हिँडिरहेको बटुवालाई गोली हानेर मारिएको छ, यसमा छानबिन हुँदैन। मापासे गरेर कसैलाई पक्राउ पुर्जी लिएर जान मिल्छ? यो कहाँको न्याय हो? यसको छानबिन किन गरिँदैन? किनभने आफ्नो हातमा डाडु पन्यो छ, अनि कसले छानबिन गर्ने? छानबिन गर्ने मान्छेकै हातमा सत्ता भएपछि
ए यो बाँडा घरमा सबै पुजारी भएको अवस्था हो यो सरकारमा त।
यो त अब अहिले यही देखियो। त्यसैले गर्दा नि उहाँहरूले नि जब पतनको बाटो सुरु हुन्छ नि, त्यसपछि नि मान्छे बौलाउँछ अरे क्या उहाँहरू, अब बौलाइसक्नुभयो अहिले, अब बौलाउन खोज्नुभयो उहाँहरू।
भनेपछि अहिलेको सरकार बौला हो, बौला छ बलगतिको। तपाईँ सन्तुष्टि हुनुहुन्छ म्याम यो सरकारदेखि?
म सन्तुष्टि के राम्रो काम गरेको छ सन्तुष्टि मान्ने भन्नुहोस् त।
हेर्नुहोस् त, त्यो भ्यू टावरहरू त्यत्रो राम्रो राम्रो बनाएको छ अमेरिकामा, के अरे 1 मिलियन अमेरिकी डलर वा त्यसपछि आएर वा थाइल्यान्डमा दिने भनेर कुरा आइरहेको छ। सरकारले यति राम्रो काम गरिरहेको छ, तपाईँ सरकारले राम्रो काम गरिरहेछ भने भनेको छ।
भ्यू टावर अहिले हामीलाई भ्यू टावरको आवश्यक हो? हामी घाँस बाँस र कबास चाहन्छौँ, हामीलाई अहिले भ्यू टावरको आवश्यकै छैन। जनताहरू सडकमा दिनदाडे मर्न थालेछन्, त्यस्तोको लागि विचार गर्ने हो। अहिले भ्यू टावर हेरेर हामी मस्ती गर्ने बेला छैन, हामीसँग पैसा छैन। हरेक घर घरको सटर अहिले खाली छ, न बिजनेस छ न व्यापार छ। हेर्नुहोस् पैसा छैन मान्छेसँग, हाहाकारको स्थिति आइसकेको छ। यसलाई समाधान गर्नेतिर लाग्ने छैन। भ्यू टावर भनेको छ, रिबन काट्न गएको छ, यता गएको छ, यो हामीलाई अहिले आवश्यक छैन। हाम्रो पहिला हामी नेपालीलाई सरल रूपमा बाँच्ने अधिकार देऊ, अनि मात्रै भ्यू टावर र अर्को टावरमा जाऊ।
तर यो जनता त सुखी के अरे सुखी एमाले के समृद्धि हाम्रो यो नारा चलिरहेको छ, एमालेको नारा होइन, अहिले एमाले सरकार छ, राम्रो व्यक्तिलाई किक हानिरहेको अवस्था छ होइन।
यो त अब आफ्नो
अब जस्तै रवि लामिछानेहरूलाई यहाँनिर लात हानिरहेको अवस्था छ, हर्क साम्पाङलाई लात हानिरहेको छ, बालेनलाई लात हानिरहेको अवस्था छ होइन। यो चाहिँ सरकारले के चाहिरहेको अवस्था छ यो चाहिँ?
होइन, अब आफ्नो पार्टीको झन्डा बोकेपछि त मासु र भात फेरि खान पाइँदैन भोलिदेखि, अलिअलि पैसो पनि पाइँदैन। अनि त्यसपछि त जिन्दाबाद समृद्धि र समृद्धि, समृद्धि के हो र विपत्ति के हो त अब हेरेर बाँकी नै छ नि, अब धेरै दिन छैन।
भनेपछि 84मा यिनीहरूको पचासाप हुने अवस्था हो यो, 84 नपुग्ला जस्तो
84 पुग्ला र हेर्नुहोस्। अब यस्तै गरेर हर्कजीलाई उहाँहरूले ड्यामकेयर गर्नुभएको छ, रविजीलाई रातारात समाउनु भएको छ, कुलमानजी जस्तो नेपालमा बिजुलीको उज्यालो दिने व्यक्तिलाई उहाँहरूले हुँदाहुँदै अब बालेनजीलाई 7 करोडको जुन मुद्दा लगाइएको छ, अब के नेपाली जनता चुप्लाएर बस्लान् र 84 कुर्लान् र?
होइन। अख्तियारले चाहिँ किन यो भ्रष्टाचारी जस्तो गिरिबन्धुको भ्रष्टाचार भएको छ, व्हाइट बडीको भ्रष्टाचार भएको छ, त्यसपछि आएर छाला के अरे बाँसबारी छाला उद्योग बनेको छ, अनि त्यो गोरखकाली टायर बनेको छ यहाँनिर, त्यसपछि आएर चिया बगानहरूको यिनीहरूको छानबिन गर्दैन, भुटानी शरणार्थी छानबिन गर्दैन, यहाँनिर 3 अरब जति खाने सहकारीका आफ्ना ठुला ठुला व्यक्तिहरूलाई त छानबिन गरिँदैन। यो के भइरहेको छ यो म्याम यो?
अब आफ्नै सत्ता भएपछि कसले छानबिन गर्ने? त्यसैले त भन्दैछु नि, अब युवा जागिसकेका छन्, अब उहाँहरूको छानबिन हुन्छ। त्यही रविले छानबिन गर्छ, भएभरको गृहमन्त्री हुँदा प्रमाण राखिरहेछ, अब हामीलाई सिद्ध्याइदिन्छ भनेर डरले त रविलाई लगिसकेका छ। अब बालेनलाई मुद्दा लाएर बालेनलाई उ गर्न, कुलमानजी त अब राजनीतिमा आउँदै हुनुहुन्छ, त्यसैले गर्दा नि अब हेर्नुहोस्, अब युवामय देश हुन्छ, धेरै छैन।
हजुर,
अब बुढापाकाको साइड लाग्ने बेलामा हरे राम हरे राम गरेर बस्नुहोस्, अझै अझै मौका छ, अझै केही बिग्रिएको छैन। देशमा राम्रो काम दुई चारवटा मात्रै गर्नुभयो भने फेरि हामी I love UCO दर्जा दिन्छौँ। त्यसैले गर्दा सुध्रिनुहोस्, बारम्बार भनिरहेको छु, सुध्रिनुहोस्।
तर प्रधानमन्त्रीलाई हेर्नु न, अहिले हेर्नुहोस् सामान्य प्रधानमन्त्री अहिले यस्तो ओहदामा हुनुहुन्छ, एउटा देशकै अब शिर हो नि त, शिरलाई अहिले के गरेको छ भने जहाँ पनि मुर्दाबाद, कहिले मर्ला, किन यो बाँचिरहेको, यो त अगति नै पर्यो, अब यसले यो त पनौती नै लाग्यो भनिरहेको अवस्था छ। यो किन सृजना भएको हो त?
हेर्नुहोस् त, आफूले आफूलाई त्यति गाली गर्दा पनि उहाँहरू किन चुप बस्नु भएको छ? म त्यो गरिनँ। अरे मर्न आँटिसकेको छ, सम्पत्ति के को लागि? देशको माया भएदेखि छोडिदिनुहोस् न युवालाई, कति तपाईँहरू झुन्डेर बस्नुहुन्छ, युवामय देश बनाइदिनुहोस्। हेर्नुहोस्, मरेर के लानु छ, आखिरमा मरेर नाङ्गै आइएको छ, नाङ्गै जानु छ। कति यही सत्ता र यही कुर्सीको लोभ गरेर बस्नुहुन्छ, छोडिदिनुहोस्। म त बारम्बार उहाँहरूलाई यही सजेस्ट गर्छु, अब अति भयो, अति भएपछि खति हुनुभन्दा पहिले आत्मसमर्पण गरिदिनुहोस्।
भनेपछि यिनीहरूले आत्मसमर्पण गर्यो भने के जनताले यिनीहरूलाई माफी देलान् र भनेको? यिनीहरूले त यस्तो करतुत गरिरहेको अवस्था छ।
किनभने जे कुरा नि गल्तीको एकचोटि माफी हुन्छ, हामी यति सज्जन छौँ नि। ल उहाँहरूले
तपाईँहरू भ्रष्टाचार गरेको छ भने पनि छोडिदिनुहुन्छ उहाँहरूलाई?
भ्रष्टाचारको त छानबिन त भइहाल्छ, तर उहाँहरूले सत्ताको चाहिँ कब्जा गरेको चाहिँ छोडिदिनुहोस्, म चाहिँ यो भन्न चाहन्छु।
हजुर, हामी अन्तिममा छौँ म्याम।
हजुर
अब रवि लामिछानेको तपाईँ एउटा भाउजू पनि हुनुहुन्छ होइन, अब एउटा आफ्नो ठाउँमा सभापति भए पनि, आफ्नो ठाउँको परिवार भए पनि, एउटा ठाउँको पदभन्दा पनि तपाईँको आफन्तमा परिएको घटना छ, बारम्बार उहाँलाई पक्रने छोड्ने, पक्रने छोड्ने, पक्रने छोड्ने, एउटा मुसा र बिरालोको जस्तो खेल गरिरहेको अवस्था छ।
हजुर हजुर।
यसलाई कसरी हेर्नुभएको छ? अब जनताले के के गर्लान्, रवि लामिछानेको के होला, घरमा कस्तो तृष्णा भइरहेको छ, घरमा एउटा बेचैन भएको अवस्था छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले एउटा परिवारमा भएको व्यक्तिले?
यो होइन, यो पारिवारिक भन्दा पनि हामी देशको लागि बोल्नुपर्छ।
हजुर
पारिवारिक आफ्नो ठाउँमा छ, जब घरभित्र गइन्छ अनि मात्रै परिवारको कुरा आउँछ, जब बाहिर निस्किन्छ देशको कुरा आउनु पर्यो।
हजुर
कुनै पनि नातावाद भन्दा पनि हामी देशवाद हौँ।
हजुर,
र म एउटा नेपाली, निष्पक्ष नेपाली नारीको नाताले के भन्छु भने नि, यस्तो बिराला र मुसाको खेल खेल्न छोडिदिनुहोस्। रविलाई समाएर नि तपाईँले ठुलो गल्ती अब आगोको भुङ्ग्रोमा हात हाल्नुभयो, किनभने रवि भने नि सिंह हो, तपाईँले सिंहसँग जोरी खोज्दै हुनुहुन्छ, सिंहलाई नि जताबाट पनि संरक्षण हुन्छ। देशको जङ्गलको राजा सिंह हो भने नेपालको राजा रवि बनेर आउँदैछन्, त्यसैले सम्हालिनुहोस् उहाँहरूलाई, म यही आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादको निम्ति म्याम तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।